तपाई राहदानी बनाउनको लागि राहदानी विभाग त्रिपुरेश्वर अर्थात् डिपार्टमेन्ट अफ पासपोर्ट त्रिपुरेश्वर जाँदै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम तपाईले प्री इनरोलमेन्ट गरेको डेटमा राहदानी विभागमा आफ्नो प्री इनरोलमेन्ट गरेको फर्म, नागरिकताको सक्कल प्रमाणपत्र र राष्ट्रिय परिचय पत्र बनाउँदा दिएको कागजात, ती तीनवटा कागजात लिएर त्यहाँ पुग्नुपर्नेछ। 9:30 बजेपछि प्रहरी साथीहरूले गेट खोल्नेछन्। गेट खोलिसके पछाडि भित्र छिरेर सबैभन्दा पहिला राजस्व बुझाउनको लागि ब्याङ्कको भोचर भर्नुहोला। दिएको नमुना अनुसार ब्याङ्कको भोचर भरिसके पछाडि तपाईलाई रुजु गर्ने कोठा नम्बर 1 अथवा अनलाइनबाट पे गर्नुभएको छ भने कोठा नम्बर 2 मा लाइन बस्न दिन्छ। यी कोठाहरूमा तपाईको विवरण रुजु गरिसके पछाडि राजस्व बुझाउने अर्थात् नगद बुझाउने कोठा नम्बर 5, 6, 7 जहाँ खुल्छ त्यहीँ जानुहोला। यदि अनलाइनबाट क्युआर मार्फत पे गर्नुपर्ने छ भने
त्यहाँका कर्मचारीको निर्देशन अनुसार सम्बन्धित कोठामा
लाइन बस्नुहोला। राजस्व बुझाइसके पछाडि कोठा नम्बर 9 र 10 मा तपाईको लाइभ इनरोलमेन्ट हुने गर्दछ।
र फोटो खिचाउनु पूर्व यदि महिला साथीहरू हुनुहुन्छ भने तपाईले गरगहना फुकाल्नु पर्नेछ भने मेकअपहरू पुस्नु पर्नेछ।
फोटो खिचाइसके पछाडि तपाईले त्यहाँ आफ्ना दुवै हातका बुढी औँलाको ल्याप्ची दिनुपर्नेछ र सिग्नेचर गर्नुपर्नेछ। त्यस पश्चात तपाईको काम सकिन्छ, तपाई घरतर्फ फर्किन सक्नुहुन्छ। 2 दिन पश्चात तपाईको मोबाइलको म्यासेज बक्समा म्यासेज आउनेछ। त्यस पश्चात तपाई राहदानी विभाग त्रिपुरेश्वर गई आफ्नो पासपोर्ट लिन सक्नुहुनेछ। धन्यवाद।